दुईटा प्रतिनिधि सभा र प्रदेश सभाको जुन मतपत्रहरू हो अलग अलग हुनुपर्ने भन्ने एउटा बन्दोबस्ती जुन छ कानुनमा, त्यो बाध्यकारी पनि छ। त्यसैले गर्दाखेरि तिम्रो कति त्यसमा वर्क भइरहेको छ, तिमीले 10 गतेबाट मतपत्र छाप्दैछौ, त्यस कारण त्यो जानकारी पनि सर्वोच्चलाई देऊ भन्ने हिसाबले दुईटा मतपत्र अलग अलग बनाऊ भनेर सर्वोच्चको हिजोको आदेशले भनेको छ। त्यसैले गर्दाखेरि जुन प्रतिनिधि सभा र प्रदेश सभाका मतपत्रहरू अलग अलग बनाएर चुनावमा जानुपर्छ भन्ने दृष्टिकोण हो सर्वोच्चको। यसका लागि निर्वाचन आयोग र सम्बन्धित दलहरू बसेर एउटा टुङ्गोमा पुग्नुपर्छ भन्ने मलाई लागेको छ।
तत्कालै मिति बसाएर जानुपर्छ होइन।
त्यो त अहिले जुन हिजोको आदेश छ त्यसले अब 10 गतेबाट भोलि अब मतपत्र छाप्छ कि छाप्दैन निर्वाचन आयोगले, हिजोबाट भोलिबाट छाप्ने भनेर लेखेको रहेछ। त्यसैले गर्दाखेरि अब केही न केही आउला त्यसको सर्वोच्चको फैसला पछाडि।
बजारमा चाहिँ हल्ला चाहिँ के छ भने चुनाव नगर्ने चाहिँ षड्यन्त्र हो भन्ने यस्तो आइरहेको छ।
सुन्नुहोस् न, यो कुराहरू त अब निर्वाचन आयोग र दलले गर्ने कुरा हो नि। नेपाली जनतालाई चुनाव पनि चाहिएको छ र फेयर चुनाव पनि चाहिएको छ र फेरि के छ भने ऐन अनुसारको चुनाव पनि हुनुपर्छ। फेरि त्यो ऐनलाई तपाईँको बाइपास गरेर जान्छु तपाईँको भन्ने पनि सोचाइ राख्नु हुँदैन नि कसैले। त्यसैले गर्दाखेरि त्यो हिसाबले भोलि अब के आउँछ त्यसको आदेशपछि हामी पनि सुन्न आतुर छौँ।
त्यहाँ निर्वाचन रोक्नु भन्ने कुनै कुरा नै उल्लेख छैन। किन उल्लेख छैन भने त्यो मुद्दा निर्वाचन रोक्ने कि नरोक्ने भन्ने विषयको मुद्दा नै होइन। त्यो मुद्दा अदालतको अपहेलनामा कारवाही गरी पाऊँ भन्ने मुद्दा हो। अदालतको अपहेलनामा कारवाही गरी पाऊँ भन्ने मुद्दामा ठहर भयो भने पनि प्रतिवादीहरूलाई जरिमाना र सजाय हुने कुरा हुन्छ। त्यसैले त्यो मुद्दामा निर्वाचनसँग सम्बन्धित कुनै पनि विषय उल्लेख हुनै सक्दैन, भएकै छैन। एक। दुई, त्यो मुद्दाको आदेशमा हिजो सर्वोच्च अदालतले मतपत्र छाप्ने काम रोक्नु भनेको छैन। सर्वेन्द्रनाथ शुक्लाले हालेको अघिल्लो मूल मुद्दामा यो निर्वाचनको प्रक्रिया नै रोकी पाऊँ, मतपत्र छाप्ने कामै रोकी पाऊँ, अलग अलग मतपत्र चाहिँ छाप्न मिल्छ, एउटै मतपत्र छाप्ने कामै रोकी पाऊँ भनेको थियो अघिल्लो मुद्दामा। यो मुद्दामा मतपत्र छाप्ने कार्य रोकी पाऊँ भन्ने माग पनि छैन। मागै नभएको हुनाले अदालतले मतपत्र छाप्ने काम रोक्नु पनि भनेको छैन। दुईटा बडो क्लियर छ। तिनटा, त्यसले के भनेको छ भने त्यो मतपत्र अलग अलग छाप्ने सम्बन्धमा भएको प्रगति विवरण पेश गर्नु भनेको छ। प्रगति विवरण पेश गर्नु भनेको अलग अलग मतपत्र छाप्नै पर्छ भनेको होइन।
तर बाध्यकारी लेखाएको छ नि त।
कहाँ लेखेको छ? तपाईँले आफूले प्रयोग गर्न पाउनुहुन्छ हो? हेर्नुहोस् त खोलेर। छैन, मसँग छ यहाँ, बाध्यकारी लेखेकै छैन।
ल्याउनुहोस्।
त्यसैले अदालतको आदेश स्वयंमा कसैको लागि पनि स्वैच्छिक विषय हुँदैन, बाध्यात्मक नै हुन्छ। तर त्यो अदालतको आदेशमा अलग अलग मतपत्र छाप्नै पर्ने भन्ने कुरा लेखेकै छैन। तेस्रो नम्बर कुरा। चौथो नम्बर कुरा, अदालतको यो आदेश पश्चात निर्वाचन गराउन नचाहने बाह्य र आन्तरिक शक्तिहरू यसलाई सिरानी हालेर यो निर्वाचन रोक्न सकिन्छ कि भनेर कोही मुख मिठ्याइरहेका छन्, कोही मुरमुरिरहेका छन्, कोही शक्ति केन्द्र धाइरहेका छन्। यो अदालतको आदेशको गलत व्याख्या गरेर अदालतको आदेशलाई सिराने हालेर चुनाव रोक्न चाहने, रोक्ने अभिलाषा भएका आन्तरिक र बाह्य शक्तिहरूको दौडधुप सुरु भएको छ। त्यसलाई सिराने हालेर चुनाव रोकिनुपर्छ भन्ने कसैको आग्रह छ, कसैको पूर्वाग्रह छ। तर यो आदेशको कारणले निर्वाचन आयोगले मतपत्र छाप्ने काम रोक्नु पनि पर्दैन, निर्वाचन रोक्ने त प्रसङ्गै छैन। आग्रहले होस् पूर्वाग्रहले होस्, र यो संविधानको कार्यान्वयन नहोस् भन्ने र संविधान जारी हुनै नदिने शक्ति र अहिले निर्वाचनमा जाँदा पराजित होइन्छ कि भन्ने त्रसित मानसिकतायुक्त शक्तिहरू यसलाई सिरान हालेर निर्वाचन रोक्नेतर्फ जान सक्छन्। निर्वाचन आयोगले त्यतातर्फ सोच्नै सक्दैन, कल्पनै गर्न सक्दैन र यो आदेशले दुईटा मतपत्र छाप भनेको पनि छैन, भन्न पनि सक्दैन।